चाहिँ साथीहरू हाम्रो कस्तो फ्रेस फ्रेस जुस ल्याएर आउनु रहेछ त हौ। मदर्स डे स्पेसल प्याकेज साथीहरू हाम्रो पूर्वाञ्चल क्याफे इटरीमा रेडी छ। हजुरहरूले पनि आफ्नो मामुको लागि चाहिँ मदर्स डेको लागि गिफ्टदेखि लिएर स्विट्ससम्म, स्विट्सदेखि लिएर नट्ससम्मको गिफ्टहरू सबै एउटै झोलीमा चाहिँ ऱ्याप गरेर पाउनुहुनेछ। सो हजुरहरूले पनि हाम्रो पूर्वाञ्चल क्याफे इटरीलाई सम्झिनुहोला। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू, होइन? सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीमा मेरो न्यानो अभिवादन, साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला साथीहरू, होइन? आज चाहिँ साथीहरू छिटो छिटो उठिकन चाहिँ म चाहिँ छिटो छिटो फ्रेस भएर जोगुलाई पनि नुहाइदिनु पर्ने छ, किनकि गर्मी एकदमै बढेको छ साथीहरू, होइन? अनि भनेको बेलामा पानी पनि आउँदैन, त्यही भएर आज पानी आएको दिन चाहिँ उसलाई पनि नुहाएर चिसो बनाइदिइराख्नुपर्छ कि, किनकि उसको बाक्लो रौँहरू छ नि त, त्यही भएर गर्मी हुन्छ अनि फेरि इचिङ हुन्छ क्या। त्यो भएपछि चाहिँ नि साथीहरू उसलाई पनि फ्रेस गराउनै पर्ने हुन्छ। अनि म चाहिँ छिटो छिटो उसको लागि र बाबुको पापाको लागि खाना बनाएर खुवाएर पनि म आज पूर्वाञ्चल क्याफे इटरी निस्किनु पर्ने भएको छ साथीहरू, किनकि आज मेरो पूजा साथीसँग थोरै काम भएको हुनाले चाहिँ, विशेष काम भएको हुनाले उसकोमा जानै पर्ने भएको छ। अनि मेरो चाहिँ सुगर पनि टेस्ट नगरी भएकै छैन साथीहरू, राति निन्द्रा पनि लागेन है, खुट्टाहरू एकदमै दुख्यो नि त, त्यही भएर चाहिँ सुगर पनि टेस्ट गर्नुपर्ने छ। फेरि पूजाकोमा गएपछि मिठो मिठो खानेकुराहरू हुन्छ नि, खाइहाल्छु कि सुगर त वात्तै बढिहाल्छ होइन, त्यो भएर पनि सुगर चाहिँ टेस्ट गर्नुपर्ने छ। सो साथीहरू पहिला सुगर टेस्ट गर्छु अनि मात्रै म त खानेकुराहरू खान्छु, नभए वात्तै बढेर म त सिधा परलोक। बाबु मेरो सुगर टेस्ट गर्छु ल। यसरी उसले क्यामेरा पक्रिरहेको छ, मैले भिडियो बनाउनुको लागि होइन साथीहरू, म देख्दिनँ नि त पछाडि ब्याक क्यामेराको, अनि उसलाई यसरी पक्राइरहेको छ। देखाउनु कति राम्रो देखिरहेको छ म यहाँ यसरी, तिमी पनि देखाउ न।
पुरस्कार।
पुरस्कार अहिले अघि एक झापड खायो, अब फेरि एक झापड खान्छ। त्यसो गर न। खुनै आउँदैन त, के भयो?
बिहान पनि खाइसु।
सकियो कि क्या हो खुन त? अब यहाँ नम्बर आउँछ क्या।
2 1, happy new year, 210।
210 रहेछ खाली पेटमै।
त्यसको मिनिङ?
अब मैले खानु हुँदैन, म खानेकुराहरू बार्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, नभए मर्छु। खाली पेटमै यति भनेपछि खाना खाएर कति होला?
एक ताल खोइ।
हर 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 गङ्गे भनेर जोगु आयो नुहाउनु म त आए है। स्याम्पू खै स्याम्पू? स्याम्पू बिर्सेर हिँड्ने हो, नुहाउने स्याम्पू बिर्सेर हुन्छ? नुहाउने स्याम्पू बिर्सेर हुन्छ तैँले? हुँदै हुँदैन। म त साथीहरू अब नुहाउँछु, म अब घर गर्छु भन त। खोइ नाना पुकालौँ, अनि फेरि कुरी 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 हुन्छ, नुहाइसकेपछि लाउनुपर्छ ल, नुहाइसकेपछि लाउनुपर्छ है। तेरो पापाको कमिज काटेर बनाइदिएको यसलाई थाक्ना, जति बनाइदिए पनि। ओहो।
साबुन सबै पस्छ फेरि। एकछिन आँखा चिम्मा, साबुन सबै पस्छ। आँखा चिम्मै खोल्नु हुँदैन है, खोल्यो भने त आँखा फेरि पोलिहाल्छ नि। आँखा चिम्मै खोल्नु हुँदैन है, पोल्छ है। अँ पोल्छ, यहाँ पोल्छ। ल खै एकछिन नगर न, जिब्रो हात नगर न, यहाँ साबुनै साबुन छ क्या। सफा गर, सफा सफा छिटो सफा त्यहाँ पानीमा स्विमिङ गर्दैन। होइन। सो फाइनल्ली साथीहरू म चाहिँ रेडी भइसकेँ होइन, एकदमै छिटो मिठो गरिसकेँ। खानाहरू जोगुलाई पनि खुवाइसकेँ, उसको पापाको लागि मैले छोपेर राखिदिएको छु। छिटो आउनु भन्दाखेरि अब आउनु भ्याउनु हुन्न र अहिले आएर खान्छु भन्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् न मेरो घर पछाडि कति राम्रो शिरीषको बोट, कति मजाले फुल्छ नि है, कति राम्रो फुल्छ कि यो शिरीष त। जहिले सालेको चाहिँ अस्ति हावा हुन्डरी आएर पुरा हाँगाहरू भाँच्यो, नभए त यो यहाँ तलसम्मै नुहाएर यहाँ तलसम्मै फुल्छ नि, ढक्क हुन्छ, कति राम्रो देखिन्छ। यहाँ हेर्नुहोस् त, ओहो कति राम्रो हेर सन्देश नि। यो यति एउटा रुखले पनि फुल भनेको फुल हुँदो रहेछ क्या, फुल भनेको फुल हुँदो रहेछ। यति कुराले पनि कति राम्रो देखेको हेर्नुहोस् त होइन। म चाहिँ साथीहरू दोकान आएँ अनि खाना खानु होला घर गएर। मैले छोपछाप पारेको छु, जोगुला फ्रुटी लगेर जानु ल जाँदा।
ओके।
आमा नमस्कार।
नमस्ते।
ए
खोइ भन्दैछ भन्दैछ।
आमा भनेर हजुरलाई भनेको नि, कहाँबाट आउनुभएको अरे आमाहरू?
आमा आसामहरू, तर सर उहाँ चाहिँ छोरा बुहारी उहाँहरू चाहिँ युएसबाट आउनुभएको।
ए हेलो नमस्कार। ए हजुरहरू चाहिँ युएसबाट?
हजुर।
ए आमा चाहिँ आसाममा बस्नुहुन्छ? ए
अनि उहाँले चाहिँ पोखरा काठमाडौँ सबै घुमाएर अनि घर आउनुभएको रहेछ।
अँ ए आमालाई घुमाएर अनि यता आउनुभएछ बिचरा। युएसबाट चाहिँ कहिले आउनुभएको नि हजुरहरू?
हामी 28-29 तारिक आइपुग्यौँ।
ए अनि यहाँ बसोबास चाहिँ हजुरहरूको बिर्तामोड?
अहिले बिर्तामोड। हजुर।
अनि हजुर
तपाईँको नि युट्युब देखेर नि, उहाँले इन्स्टाग्रामदेखि नम्बर निकालेर मलाई कल गर्नु लगाएर नि आइपुगेको।
हजुर अमा नि बिचरा युट्युब हेरेर।
इन्स्टाग्राममा देखेको थिएँ कि न युट्युबमा देखेको थिएँ।
आमी नि बिचरा, ल धन्यवाद, त्यति टाढाबाट आइदिनु भएछ सम्झेर त नि। कस्तो लाग्यो नि अनि हाम्रो नेपाल?
Thank you. कस्तो लाग्यो? म त दुईचोटि भइसकिसकेँ।
राम्रो लाग्यो। हामी चाहिँ लाग्यो साथीहरू अब इटरी। अनि यतापट्टि हाम्रो मामै राखिसकेको छ। खोइ कता गएछ हौ? ए ठिकै हुनुहुन्छ? ल जाऊँ, हामीलाई लिन आइसकेछ हौ म्याम। यो मेरो भेनाको लागि कसैले फुट्छ है, फुट्छ नि।
मऱ्यो हो डल्ला
अब नयाँ गाडी आज त नयाँ गाडीमा चढ्नु पाइयो। अनि यो गाडीमा चढ्न त मलाई त भर्याङै लाउनु पर्ने रहेछ त साथी। ल जाउँ, आज त रोपाकोमा नि जानु छ म्याम।
मऱ्यो।
अब लाग्यौँ है साथीहरू हामी इटरी पूर्वाञ्चल क्याफे, त्यही भेटौँ। ल हामी चाहिँ फाइनली साथीहरू पूर्वाञ्चल क्याफे इटरी आइपुग्यौँ। यहाँदेखि लिएर कहाँसम्म छ हौ पूर्वाञ्चल क्याफे इटरी पनि होइन, ठाउँ ठाउँमा छ नि। हजुरहरूलाई मैले सबै देखाइसकेको छु, तर अहिले हामी चाहिँ इटरी आएको छौँ। म्याम कता यतै बस्छौँ? ओहो साँच्ची यहाँ त है माता तीर्थ औँसीको लागि हेर्नुहोस्, अहिले यहाँनिर भिडियो बनाउनु पर्ने हाम्रो यहाँ। कति पछि आयो आयो नि। हेलो, ए यहीँ छ। ए शिवु, सुकु, जिबु, उसको नाम जहिले त्यस्तो कन्फ्युज हुन्छ त।
कहाँ जानु त यो चाहिँ? जिबु हौ, सुबु होइन।
ए, यो चाहिँ साथीहरू हाम्रो कस्तो फ्रेस फ्रेस जुस ल्याएर आउनु रहेछ त। म बोरा थाप्छु।
यहाँ देखेछु।
बोरा चाहिँ थाप्ने चाहिँ म।
Santa Claus.
This one. अनि कुकिज, टिङ टिङ। अन्डा फुटाएको पिनट्स।
Dry nuts.
दिँदा पनि हुन्छ नि।
अनि एउटा गिफ्ट त चाहियो नि त।
पर्स।
केही आमाको खुवाउने मात्रै कुरा हुँदैन। अनि हाम्रो मफिन, अनि आलमोन्ड म्याक्रोन।
म्याकरोन।
म्याक्रोन, म्याक्रोन।
म्याक्रोन।
डन।
यता म भित्र लान्छु नि। ओहो, सेन्टा क्लोज।
No baby. बाँध्नुपर्छ।
This is the team work. साथीहरू, we are going to Dharan.
यसमा तपाईँले के अरू पनि एड गर्न सक्नुहुन्छ।
मिनट हुँदो रहेछ।
म काटिहाल्छु।
ल।
म उठ्यो भने त तपाईँ हराउनु फेरि।
Thank you. यो चाहिँ म अब लिएर जाँदैछु साथीहरू। साथीहरू, हाम्रो पूर्वाञ्चल क्याफे इटरीबाट बनाइएको साथीहरू मदर्स डेको प्याकेज हो। यहाँनिर चाहिँ हजुरले आफ्नो मामुको लागि गिफ्टदेखि लिएर खानेकुराहरू, मिठाईदेखि लिएर नट्सहरू सबै कुराहरू चाहिँ एउटै झोलीमा पाउनुहुनेछ। सो साथीहरू, यो प्याकेजको लागि चाहिँ हजुरहरूले पूर्वाञ्चल क्याफे इटरीलाई नै सम्झिनु पर्नेछ होइन। यो चाहिँ मैले मेरो सासू मम्मीको लागि लाँदैछु। अनि मेरो माइतीको मम्मीलाई चाहिँ सुगर छ र अलिकति गुलीहरूबाट टाढै राख्नुपर्ने हुन्छ, त्यही भएर मम्मीलाई लगिदिएपछि फेरि मेरो मम्मी त ओभर यो पूर्वाञ्चल क्याफेको खानेकुराहरू भनेपछि फेरि लुकी लुकी पनि खाइदिनुहुन्छ कि, त्यति मिठो मानिसिन्छ। त्यही भएर म मेरो मम्मीलाई चाहिँ लगिदिन्न। अनि यो चाहिँ मेरो सासू मम्मीको लागि है। मेरो सासू मम्मी चाहिँ एकदम हेल्दी हुनुहुन्छ अनि उहाँलाई चाहिँ यस्तो कुराहरू साह्रो मन पर्नुपर्छ। त्यही भएर मैले पूर्वाञ्चल क्याफे इटरीलाई सम्झेँ साथीहरू मदर्स डेको लागि। हजुरहरूले पनि अब सम्झिने होइन त, देश विदेशबाट पनि हजुरहरूले आफ्नो मामुको लागि सरप्राइज गिफ्ट पठाइदिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो पूर्वाञ्चल क्याफे इटरीलाई सम्झिनु होला। Bye bye. ल अब गएँ है, हजुर गइस ल बाई। ल साथीहरू, मेरो चाहिँ यो ट्यान ट्यान घर आइपुग्यो। फाइनली साथीहरू, मैले चाहिँ आफ्नो सासू मम्मीको लागि गिफ्ट लिएर घर आइसकेको छु। अब चाहिँ म जान्छु वकतिर। म चाहिँ साथीहरू होइन, पूर्वाञ्चल क्याफे इटरीबाट आएर पनि एक्सर्साइज गरेर पनि खानासाना बनाएर पनि यहाँनिर चाहिँ आइरहेको छु। अनि जोगो चाहिँ पर यो रुखको के के टिपेर खान्छ कि उसले, त्यही भएर यहाँ छ जोगु महाराज। साथीहरू, उसलाई त्यहाँनिर कम्मरमा बाँधिकन चाहिँ यहाँनिर राखिदिइरहेको छु, किनभने अर्काको बाली नाली बिगारिदिन्छ नि त। अहिले अब फर्सीको बोट बिरुवाहरू छ, के के तुलफुलहरू लगाएको छ, अनि अरूले त ढुङ्गाले हानेर यसको टुटुल्को उठाएर पठाइदिन्छ। अनि त्यही भएर चाहिँ आफ्नै कम्पाउन्डभित्र चाहिँ खेलिराखोस् भनेर बिगारिदिन्छ। के गर्नु, पशु हो, जान्दैन बुझ्दैन, यहाँबाट टिप्दै खान्छ। यसको यस्तो हुन्छ कि, यो के हो, यस्तो यो खान्छ कि यस्तो उसले। टिप्दै खाँदैछ उसले।
म तल
ल जा। नजिस्काउन खसी पार्दिन र जोगु। मेरो नाति नातिना हेर्ने मन छैन बा भन्देऊ न जोगु। नाति नातिनाको मुख हेर्ने मन छैन बा भन्न। अब बटारियो, निस्की त्यो निकाल, निस्किँदैछ। ओ डोरी तानेको हेर न।
कुन बाटो आएको त्यही बाटो जा।
ओ हेर कति बाठो छ हेर, डोरी निकाल्दैछ उसले। हेर्नु न कति बाठो छ। ए तपाईँको यत्रो दिमाग छ।
कसको लुगा लगाइदिनु भएको किनीहरूले?
आफै लगाएको हो लुगा लगा भनेको उसले। हेर न उसको पापाको लुगा।
हगिदिन्छ होला। जोगिन्द्र त कत्रो मोटो भएको, त्यसको त बोसो झुन्डेको कि दुध निस्केको त्यो।
बोसो झुन्डेको
खै? उयो त आम्मामा, यसको बोसो छ्या।
अब के कसरी एक्सर्साइज कसरी गराउनु है?
कत्रो ठुलो भएको यो। यसलाई पनि कोलेस्ट्रोल भइसक्यो होला त्यो बोसो छाम्नु त त्यसको। ल।
मोटाएर नि।
सबै मोटे।
ओ, एक्सर्साइज गर्छु। Height height height, exercise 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 exercise. उफ्री उफ्री उफ्री। खोइ खोइ आउँदा खोइ खोइ।
मङ्की भाइरस त लाग्यो नि यसलाई।
के को लाग्छ खोइ?
यो होइन।